बाट आउने ट्यालेन्ट तपाईँ बन्नुभयो। दुई दुईवटा रेकर्ड रञ्जिताको नाम।
कोचहरूले पहिलो ब्याटलको दुई भागमा स्टिल र सेभको पावर खर्च गरियो। तीन कोचले आफ्नो सेभ पावर प्रयोग गर्यो भने एक कोचले स्टिलको पावर युज गरे। अब राम्रो ट्यालेन्टहरू सुरक्षित राख्न नपाउने भयो। एउटा नकआउटमा पुग्छ भने अर्को सिधै घर पठाउनेछ, जसकारण अबका ब्याटलहरूले धेरै मन दुखाउनेछ र ट्यालेन्टको आँसु झर्नेछ र त्यही आँसुले हेर्ने हाम्रो मन मुटु पोल्नेछ। कल्पना गर्नुहोस्, एउटा स्टेजमा जसमा प्रतिभाशाली गायकहरूको सपना टुट्दैछ, आँसु झर्दैछ र कोचहरूको शक्ति सकिँदैछ, तर दर्शकहरूको उत्साह भने झन अझ बढ्दैछ। यो हो the voice of नेपालको ब्याटल राउन्डको रोमाञ्चक कथा, जहाँ पहिलो दुई भागमै सबै कुरा उल्टो पाल्टो भइसक्यो। यस भिडियोमा हामी यसको गहिरो विश्लेषण गर्दैछौँ। कोचहरूको शक्ति कसरी खर्च भयो, बाँकी ब्याटलहरू कति दर्दनाक हुनेछन् र कुन प्रतिभाहरू सुरक्षित रहन सक्छन्। यदि तपाईँलाई यो सो मनपर्छ भने लाइक, सब्सक्राइब गर्नुहोस्। कमेन्टमा तपाईँको फेभरेट कोच बताउनुहोस्।
सबैजनाले चारैजना कोचेसको मन जित्नु भएको साथसाथै बाहिर अडियन्सको पनि पुरा मन जितिसक्नु भएको छ दुवैजनाले, होइन?
आउनुहोस्, ब्याटल राउन्डको नियम सम्झौँ। प्रत्येक कोचसँग दुईवटा विशेष शक्ति हुन्छ, सेभ, आफ्नै टिमको हार्ने प्रतियोगितालाई बचाउने, र स्टिल, अर्को कोचको हार्ने प्रतियोगितालाई चोर्ने। तर यो सिजनमा पहिलो दुई भागमा यी शक्तिहरू धेरै खर्च भइसकेका छन्। यसले आगामी ब्याटलहरूलाई अझ क्रूर बनाउँदैछ, किनकि अब राम्रा प्रतिभाहरू पनि सजिलै घर फर्किन सक्छन् र दर्शकहरूको मन पोल्नेछन्।
एउटै मात्र अधिकार सिजनभरिमा त्यो सञ्चिताको लागि प्रयोग गर्नुभएको छ। वाइ?
यस्तो सिङ्गर हतपत पाइँदैन, हेर्नुहोस् यति।
अब हेर्नुहोस्, कोचहरूले कसरी आफ्नो शक्ति प्रयोग गरे। सुरु गरौँ कोच मेलिनाबाट। उनको पहिलो ब्याटलमा अञ्जना सरु मगर र सञ्जिता दुराले न्याउली बनाइमा बोलको गीतमा शानदार प्रस्तुति दिए। अञ्जना सेलेक्ट भइन्, तर सञ्जितालाई मेलिनाले आफ्नो सेभ पावर प्रयोग गरेर बचाइन्। यसरी मेलिनाको सेभ पावर सकियो। अब उनीसँग मात्र स्टिल बाँकी छ। यो ब्याटलले देखायो कि मेलिनाले आफ्नो टिमलाई कति महत्त्व दिन्छन्।
Thank you so much.
अब कोच राजुको कथा। उनको दोस्रो ब्याटलमा कार्साङ शेर्पा र आयुष शाहीले कालो सेतो बोलको गीतमा दमदार पर्फर्मेन्स दिए। कार्साङ सेलेक्ट भए, तर आयुषलाई राजुले सेभ गरे। खेम स्टिल गर्न खोजे, तर आयुषले राजु नै रोजे। यसरी राजुको सेभ पनि सकियो। अब राजुसँग मात्र स्टिल बाँकी छ। यो मोमेन्टले देखायो कि राजु आफ्नो टिमप्रति कति लोयल छन्। अर्को कोच प्रमोदको टिमको। उनको पहिलो ब्याटलमा विक्रम कार्की र रञ्जिता विश्वकर्माले रुकुमै कोट बोलको गीतमा कमाल गरे। विक्रम सेलेक्ट भए, तर रञ्जिता यति राम्री थिइन् कि चारै कोचले उनलाई चाहे। राजु, खेम, मेलिना र प्रमोदले सेभ मार्फत welcome गरे, तर रञ्जिताले अन्ततः प्रमोद नै रोजिन्। यसले प्रमोदको सेभ पावर खर्च भयो। तर यो मात्र होइन, प्रमोदको अर्को ब्याटलमा अम्बिका पुन मगर र भविका पुन मगरले गाए नाम के हो बोलको गीत। अम्बिका सेलेक्ट भइन्, तर भविकालाई खेम र राजुले स्टिल गरे। भविकाले खेम रोजिन्, जसले खेमको स्टिल पावर सकियो। प्रमोदको सेभ पहिले नै सकिसकेको थियो, तर उनीसँग अझै स्टिल बाँकी छ। खेमको कुरा गर्दा उनको स्टिल पावर भविका चोरेर खर्च गरे, तर सेभ अझै सुरक्षित छ। समग्रमा चार कोचहरूले पहिलो दुई भागमै तीन सेभ र एक स्टिल प्रयोग गरे। अब प्रत्येक कोचसँग मात्र एक एक पावर बाँकी छ, जम्मा चारवटा मात्र। यसको मतलब बाँकी ब्याटलहरूमा धेरै प्रतिभाहरूले आँसु झार्नु पर्नेछ। तपाईँलाई थाहा छ, अझै 48 प्रतियोगीहरू ब्याटलका लागि बाँकी छन्। यसमा 24 ब्याटल हुनेछ, जसबाट 24 सेलेक्ट हुन्छन्। बाँकी 24 हार्नेहरूबाट मात्र चारजनालाई सेभ वा स्टिल गरेर बचाउन सकिन्छ। यसको मतलब 20 प्रतियोगीहरू सिधै घर फर्कनेछन्।
नोट: प्रदान गरिएको जानकारी अनुसार 40 जना नकआउटमा पुग्ने र 24 बाहिरिनेछ। यो सोको नियम अनुसार एडजस्ट गर्नुहोस्। यो स्थितिले आगामी हप्ताका ब्याटलहरूलाई झन इमोसनल बनाउँदैछ। राम्रो ट्यालेन्टहरू पनि सुरक्षित नहुन सक्छ, जसले हाम्रो मनमुटु पोल्नेछ।
मेलिना पनि जान सक्नुहुन्छ, टिम खेममा पनि जान सक्नुहुन्छ, टिम राजुमा पनि जान सक्नुहुन्छ, या आफ्नै टिम, टिम प्रमोदलाई कन्टिन्यू गर्न चाहनुहुन्छ। त्यो निर्णय लिने अधिकार मात्र तपाईसँग।
अब सोच्नुहोस्, यो स्थितिले कोचहरूलाई कति दबाब दिन्छ। मेलिना, प्रमोद र राजुले सेभ सकाए। उनीहरूले अब मात्र स्टिल प्रयोग गर्न सक्छन्, अर्थात् अर्को टिमको ट्यालेन्टलाई चोर्न। खेमले सेभ भने अझै बाँकी राखेका छन्, जसले उनलाई आफ्नो टिमबाट बचाउन फाइदा दिन्छ, तर कुल 4 पावर मात्र बाँकी छ। यसले ब्याटलहरूलाई सर्भाइभल अफ the fittest जस्तो बनाउँछ। कुनै ब्याटलमा दुवै प्रतियोगीहरू राम्रो भए भने एउटा सेलेक्ट हुन्छ, अर्को सेभ र स्टिल नभए घर। यो ड्रामाले सोलाई झन हेर्न लायक बनाउँदैछ। आगामी ब्याटलहरूमा के हुन सक्छ? यदि राम्रो ट्यालेन्ट हार्छ भने कोचहरूले स्टिल र सेभ बचाउन सोच्छन् कि तुरुन्तै प्रयोग गर्न सक्छन्। उदाहरणका लागि यदि अञ्जना जस्तो स्टार हार्छ भने अन्य कोचहरूले स्टिल गर्न हतारिनेछन्, तर पावर सीमित छ। यसले धेरै आँसु र सरप्राइज ल्याउनेछ। मेरो भविष्यवाणीमा यो सिजनको नकआउट राउन्ड अझै रोचक हुनेछ, किनकि मात्र साँच्चीकै बलिया प्रतियोगीहरू बाँकी रहनेछन्। समग्रमा the voice of नेपालको ब्याटल राउन्डले सुरुमै कोचहरूको पावर खर्च गरेर ड्रामा बढाएको छ। मेलिना, प्रमोद, राजु, खेम सबैको स्ट्राटेजीले खोल्दैछन्, तर बाँकी 48 प्रतियोगीहरूका लागि यो दर्दनाक हुनेछ। 24 सेलेक्ट, 4 जना सेभ, जम्मा 40 जना ट्यालेन्ट नकआउटमा प्रवेश गर्नेछ। यो गणितले हाम्रो मन पोलाउँछ। यदि तपाईहरूलाई यो विश्लेषण मन पर्यो भने सेयर गर्नुहोस् र अर्को एपिसोड पछि अपडेटका लागि सब्सक्राइब गर्नुहोस्। तपाईँको फेभरेट मोमेन्ट के थियो, कमेन्ट गर्नुहोस्। धन्यवाद। अर्को रिभ्यू भिडियो चाँडै आउँदैछ।
अब।